सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले आफ्नै निवेदन सच्याउन माग गर्दै अर्को निवेदन दर्ता गराएका छन्। लामिछानेका तर्फबाट श्रीमती निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण निवेदन दर्ता गराएकी हुन्। पहिलो निवेदनमा विपक्षी बनाइएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हुनुपर्नेमा प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालय उल्लेख भएकाले म्याद बुझाउन अप्ठ्यारो परेको थियो। त्यो त्रुटि सच्याएर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय बनाउन माग गर्दै अर्को निवेदन दिएको लामिछानेको पक्षमा वकालत गरिरहेका अधिवक्ता डाक्टर नारायण कडेलले बताएका छन्। यही वैशाख 17 गते दर्ता गरिएको उक्त निवेदन आज न्यायाधीशद्वय कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासमा परेको छ। निवेदन सच्याउन आदेश भएपछि म्याद तामेली सहित जवाफ माग्ने प्रक्रिया अघि बढ्नेछ। यसअघि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमा कारण देखाउ आदेश जारी भएको थियो। वैशाख 9 मा न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। यसअघि न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा परेको थियो। उक्त इजलासले हेर्न नमिल्नेमा राखेको थियो। चैत 31 गते भएको सुनवाईमा सर्वोच्चले कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको थियो। लामिछाने हाल रूपन्देही कारागार कार्यालयमा थुनामा छन्। रूपन्देहीको सुप्रिम सहकारी ठगी र संगठित अपराधमा उनलाई जिल्ला अदालतले 1 करोड धरौटीमा छाड्न आदेश दिएको थियो। उच्च अदालतले जिल्लाको फैसला बदर गर्दै चैत 22 गते उनलाई थुनामा पठाएर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको थियो। यसअघि गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। सोही मुद्दाका अभियुक्त छविलाल बन्जाडेलाई पनि पूर्वपक्षका लागि थुनामा पठाएको थियो। सुप्रिम सहकारीमा रवि, छवि र जीवी राई सहित 42 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूले सहकारीको 55 करोड रुपैयाँ भन्दा बढी रकम ठगी गरेको अभियोग छ। यसमध्ये रवि, छवि र जीवीले गोर्खा मिडिया प्राली स्थापना गरी त्यस कम्पनी मार्फत गैर कानूनी रूपमा 10 करोड 79 लाख 36 हजार रकम परिचालन गरेको अभियोग पत्रमा उल्लेख छ। जीवी राई भने फरार छन्। यता जिल्ला प्रहरी कार्यालय पर्साले पनि रवि विरुद्धको अनुसन्धान प्रतिवेदन 5 महिनाको अनुसन्धानपछि जिल्ला सरकारी वकिलको कार्यालयमा पठाएको छ। लामिछाने विरुद्ध दर्ता भएको 3वटा मुद्दा मध्ये 2वटाको मात्रै अनुसन्धान सकेर प्रहरी प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। अनुसन्धानका क्रममा वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा लामिछाने सहितको संलग्नतामा 2 अर्ब 30 करोड 14 लाख 29 हजार 800 रुपैयाँ 29 पैसा रकम अपचलन भएको दावी गरिएको छ। लामिछाने सहित 30 व्यक्ति, 3वटा सहकारी र 8वटा विभिन्न कम्पनी गरी 41 जनालाई प्रतिवादी बनाएर 2 अर्ब 30 करोड 14 लाख 29 हजार 800 रुपैयाँ 29 पैसा बिगो माग दावी गरिएको छ। तर सरकारी वकिलको कार्यालयले सो प्रतिवेदन अनुरूप जिल्ला अदालतमा भने मुद्दा दर्ता गरेको छैन। लामिछानेलाई सहकारी ठगी लगायतका प्रकरणमा अनुसन्धानका लागि पर्सा प्रहरीले गत मंसिर 24 गते नै पोखराबाट वीरगञ्ज ल्याएको थियो। रवि पोखरा, काठमाडौँ र चितवन जिल्ला अदालतबाट भने धरौटीमा छुटेका छन्।